एउटा वचनको खण्ड पढौँ, हामी सबैजना खडा हुनेछौँ। मत्ती 6 अध्याय खोलिदिनुहोस्, 6 को 9देखि 11सम्म हेरौँ। अहिले हामी यति हेरिराखौँ, 9देखि 11 म पढिदिन्छु तपाईँहरूको लागि। तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। आमेन। तपाईँहरू बसिदिनुहोस्। ओके, मेरो अहिलेको सेसन के छ भनेदेखिलाई वर्सिपको कुरा हामी चर्चा गर्दैछौँ। तर वर्सिपको एउटा छुट्टै क्षेत्र म तपाईँहरूलाई भन्न गइरहेको छु। अनि म तपाईँहरूलाई पहिल्यै भन्छु, मैले भनेको कुरा त्यति आत्मिक सुनिँदैन, तर महाआत्मिक कुराहरू हो। तपाईँहरूले अहिले नै याद राखिराख्नुहोस् है। किन भनेदेखिलाई एक प्रकारको हाम्रो चर्चभित्रको कल्चर, आत्मिकता भनेको हाम्रो आफ्नै प्रकारको एउटा बानी भइसकेको छ, परिभाषा छ। यो आजको यो सेसनले तपाईँलाई नि आत्मिकता र आराधनाको बारेमा फराकिलो दृष्टिकोण दिन्छ है, एउटा कम्प्रिहेन्सिभ अन्डरस्ट्यान्डिङ तपाईँलाई वर्सिपको बारेमा दिँदैछ। फर्स्टमा त हामीले एउटा कुरा हामीले करिब 20-22 वर्षदेखि गर्दै गरेको गल्तीलाई सुधार्नुपर्छ। हाम्रो जुन बुझाइ आएको छ कि वर्सिप भन्ने बित्तिकै गिटार बजाउने, म्युजिक गर्ने टोली र भजन आधी घन्टा भजन गाउने टाइम भन्ने कुरा बाइबलीय छैन, ठुलो मिस्टेक छ। यसलाई हामीले सुधार गर्नै पर्ने हुन्छ। आराधना यति ठुलो विषय हो, तर आराधनालाई सङ्गीतसँग मात्रै मुछिदिँदा आराधनाको परिभाषा साँगुरिएर खुम्चिएर सानो न्यारो डाउन भएको छ है। यो हामीले त्यसै कारण म नेपालमा चर्चमा हामी गीत गाउने स्तुति प्रशंसाको टाइमलाई वर्सिप भन्दैनौँ। यद्यपि त्यो पनि वर्सिप हो, अफकोर्स त्यो पनि थुप्रै आराधनाको अभिव्यक्तिहरूमध्ये एउटा हो, गाएर गर्ने आराधना। तर गाउँदा चाहिँ आराधना, गाउँदा र बजाउँदा मात्रै आराधना हुन्छ भन्ने बुझाइ चाहिँ गल्ती छ। किन यो बुझाइ आयो भनेदेखिलाई हाम्रो शब्दावली, हामीले कसरी बोल्न थाल्यौँ चर्चमा, ल अब हामी वर्सिपमा जानेछौँ भनेपछि हामी के गर्छौँ, गिटार पक्रिन्छौँ, म्युजिक बजाउँछौँ। अनि त्यसले चाहिँ कस्तो बुझाइ आयो, okay so music is worship भन्ने कुरा बुझाइमा आएको छ, जो गलत छ है। हामी नेपालमा अहिले हामीले स्तुति अनि भक्ति या त स्तुति अनि प्रशंसा या प्रेज एन्ड एडोरेसन भन्छौँ, तर वर्सिप चाहिँ सम्पूर्ण सर्भिस हो। सुरुको प्रार्थना पनि वर्सिप हो, त्यो प्रार्थनाको बलिदान हो। हिजो हामीले सिक्दै थियौँ सुरुको प्रार्थना पनि के हो, नयाँ करारमा, नयाँ करारको पुजारीले चढाउनु पर्ने आराधनाको अभिव्यक्ति स्वरूप बलिदान हो, जो येशूको नाउँद्वारा चढाइन्छ। सो प्रार्थना पनि बलिदान, आराधनाको अभिव्यक्ति हो। सुरुको प्रार्थनादेखि अन्तिम प्रार्थनासम्म सबै वर्सिप हो है। भजन गाउनु पनि वर्सिप हो, वचन खोलेर पठन गर्नु वर्सिप हो, भेटी चढाउनु वर्सिप हो, सबै आराधना हो। इनफ्याक्ट आराधना सुरु हुनुभन्दा अगाडि तपाईँको जीवन कस्तो थियो त्यो पनि आराधना हो। अनि चर्च सकेर तपाईँ घर जाँदै गर्दा कस्तो हुन्छ त्यो पनि आराधना हो। अनि हप्ताभरि तपाईँ कस्तो जीवन जिउनुहुन्छ त्यसले प्रमाण गर्छ तपाईँ आराधक हो कि होइन। किन भनेदेखिलाई चर्चभित्र चाहिँ म आफै पनि 18 वर्ष भयो स्तुति प्रशंसा अगुवाई गरेको। चर्चभित्र पसेपछि हामीलाई लागेको बानी धेरै धार्मिक गतिविधिहरू नसोची आफै गर्नु आउँछ, लागेको बानी हो है। हामीलाई सही गीत छान्नु पनि आउँछ है, के के प्रार्थना गर्नु सब आउँछ, हामीलाई कसरी गाउनु सब आउँछ। यत्रो वर्षदेखि लागेको बानी जो गलत भनेको होइन, एकदम राम्रो हो। चर्चभित्र असल कुराहरूको बानी लाग्नु एकदम राम्रो, तर आराधनाको सरोकार चाहिँ तपाईँको हृदयको रहर र प्रेमहरूसँग छ। यस कारणले गर्दाखेरि आराधना भनेको चाहिँ चर्चभित्र मात्रै होइन, तर 6 दिन तपाईँ कसरी जिउनुहुन्छ त्यो आराधना हो। अहिले हामी त्यसलाई हेर्नेछौँ है। आराधक भनेको चाहिँ चर्च पस्नुभन्दा अगाडि, चर्च सकेपछिको मान्छे हो। म जहिले पनि भन्ने गर्छु है, आराधक चाहिँ त्यो हो जो उसलाई कसैले क्रिस्चियन हो भनेर नचिन्ने सहरमा जान्छ र पवित्र जीवन जिउँछ, त्यो चाहिँ आराधक हो है। आराधक भनेको चाहिँ सन्डे स्कुलमा माहौल भइन्जेल, फ्यामिलीमा माहौल भइन्जेल, चर्चमा माहौल भइन्जेल आराधना गर्ने मान्छे होइन। तर जब युनिभर्सिटी जान्छ त्यहाँ आराधनाको माहौलै हुँदैन, छेउको साथीले पनि गाउँदैन, प्रोफेसर पनि एथिस्ट नास्तिक। त्यति बेला पनि जब आराधना गरिराख्नुहुन्छ त्यो चाहिँ आराधक हो।
हाम्रो धेरै आराधनाहरू चाहिँ नि धर्म, कर्म, गतिविधि र माहौलमा आधारित छन्, जो चाहिँ त्यसलाई सुधार्नुपर्ने हुन्छ हामीले। सो चर्चमा अहिले भर्खर हामीलाई यहाँ टिमले उभिएर गीतहरूमा अगुवाई गर्ने, यो के गर्नुभएको उहाँले भन्नुहोस् त? आराधना गर्नुभएको, तर कसरी? स्तुति प्रशंसा गरेर अनि सङ्गीतद्वारा आराधना गर्नुभएको। त्यस कारणले सङ्गीतमा र गाउने बजाउने वरदान भएकोहरूले चाहिँ हामीलाई अगाडि उभिएर गाएर स्तुति गरेर आराधना गर्न उनीहरूले हामीलाई अगुवाई गर्छ। त्यो उहाँको वरदान हो। तर आराधक चाहिँ बजाउने मात्रै होइन, बजाउनु नजान्ने, गाउनै नजान्ने पनि सब आराधक हो है। एलिसा त कहाँ म्युजिसियन थिएन नि त, ऊ त हलो जोत्ने किसान थियो, तर उसले परमेश्वरलाई आराधना गरेन र गरे नि। अब्राहमले त्यो काठको थाकमा वेदीमा आफ्नो छोरालाई बलि गर्नलाई राख्यो, उसले कुनै म्युजिक त बजाएन। पावलले कहिले पनि इन्स्ट्रुमेन्ट बजाएको कुरा हामी पाउँदैनौँ है। तर सबैजनाको के हो? आराधकको आफ्नो आफ्नो क्षेत्रमा, आफ्नो आफ्नो ठाउँमा गाएर गर्नेहरूले गाएर गर्छ, मिठो आराधना, प्रेज the lord. तर त्यो चाहिँ आराधना, आउनुहोस् हामी आराधनामा जाउँ। अब आराधनालाई यहीँ राख्नेछौँ। यो भाषै मिलेन क्या, आराधना कहिल्यै सकिँदैन हेर्नुहोस् है। त्यस कारणले बुझ्नुहुँदैछ मैले के भन्दैछु? अब यो एकदम इम्पोर्टेन्ट कुराहरूमा तपाईँहरूलाई लाँदैछु म। मैले भनेको कुरा आत्मिकी सुनिँदैन, सांसारिक सुनिन्छ, तर महाआत्मिक कुराहरू हो। यो मलाई बुझ्न 20 वर्ष लागेको मेरो यात्रा है। मिठो कुराहरू छ यहाँनिर। फर्स्ट, के हामीले चर्चभित्र भेला भएर गर्ने जुन चाहिँ आइतबारको 2 घन्टाको आराधना सभा छ त्यो र 6 दिनसम्म तपाईँ गएर कम्पनीमा काम गर्नुहुन्छ, यो दुईटा कुरा कनेक्टेड छ कि छैन? यो दुईटा जीवन जोडिएको छ कि छैन है? तपाईँको आराधना यहाँबाट निस्किँदा चुट्टिन्छ कि, तर तपाईँले गर्दै गरेको, गएर गर्दै गरेको जागिर पेसा पनि आराधनाकै अभिव्यक्ति हो कि? यी सबै कुराहरू कनेक्टेड छ कि छैन यसलाई हामी हेर्नेछौँ। छिटो छिटो जानेछौँ। प्राचीन, म यो घडी यहाँ राख्नु पऱ्यो एकछिन ल, यसो भोलि बनाउँदैछु कि। पास्टर एड्रियनले फेरि मलाई है तलबाट, अर्को पास्टर एड्रियनले अर्को पास्टर एड्रियनलाई लालबन्दीको हेराइले हेरिहाल्नुहुन्छ, अप्ठ्यारो हेराइ है। ओके, सो प्राचीन समयमा ग्रिकहरूले, ग्रिक सभ्यताले भन्थेछ आराधना पूजा चाहिँ पवित्र हो, तर पेसा चाहिँ संसारिक हो, गैर पवित्र हो, त्यसमा कनेक्सनै छैन। उनीहरूको विचार त्यस्तो थिएछ। मन्दिर ईश्वरको ठाउँ हो, कार्यक्षेत्र संसारको ठाउँ हो, सेक्युलर हो, नन क्रिस्चियन हो है, गैर आत्मिक हो। त्यसपछि मोडर्न्सहरू आयो, प्रायः जस्तो नास्तिकहरू जन्मिँदै गयो है, साइन्टिफिक चाहिँ एडभान्समेन्ट हुँदै गयो, धेरै एग्नोस्टिक ईश्वर छैन भन्नेपट्टि जान थाल्यो, विज्ञान ठुलो भन्नु थाल्यो। उनीहरूले के भन्नु थालेछ, आराधना पूजा भन्ने त्यस्तो कुरै छैन, केवल काम मात्र छ, काम गर गरी खाऊ, त्यो ईश्वर छ, आत्मिक संसार, त्यो गरिबस्ने काम छैन। उनीहरूको भनाइ चाहिँ त्यो। त्यहाँदेखि त्यसपछि अरू धर्महरू आयो, एनिमिस्टहरू भन्छ, ओभरअल स्पिरिचुअलिजम। उनीहरूले चाहिँ के भन्नु थाल्यो भनेदेखिलाई नि, काम चाहिँ देउताहरूको सराप हो। हामी चाहिँ इन्ट्रेस्टिङ छ, काम चाहिँ ईश्वरले दिएको सराप हो, तर पूजा आराधनाले चाहिँ त्यो सरापलाई झेल्न अलिक सजिलो बनाइदिन्छ है। यो चाहिँ कहीँ कतै चर्चमा यो विचार पसेको जस्तो मलाई महसुस हुन्छ है। कस्तो भनेदेखिलाई मैले यसो डायलग सुन्दै हुर्केको हामी, आदम र हवाले रड्डी गरे नि हौ, आदम र हवाले पाप नगरेको भए त हामी त फल खाँदै बसिरहेको हुन्थ्यो, कहाँ यसरी काम गर्नु पर्थ्यो भनेको सुनेको छु क्या मैले। हामी सानो हुँदा ठुलोहरूले भनेको पनि सुनेको छु। हो नि साँच्ची नै, आदम र हवाले पाप नगरेको भए त काम गर्नै पर्थेन नि हौ, फल खाँदै बसाइ हुन्थ्यो, आरामको जिन्दगी हुन्थ्यो। तर कति गलत रहेछ। किन भन्नुहोस् त, परमेश्वरले नि काम भन्ने कुरा त आदम र हवाले पाप गर्नुभन्दा अगाडि नै पो दिनुभएको रहेछ त, हेर्नुहोस् है। अब कामको सुन्दरता, कामको बोलावट कति महत्त्वपूर्ण छ यो कुरालाई। र हामी सम्झिन्छौँ आज हामीले मलेसियामा आएर यति दुःख गर्नु परेको चाहिँ सरापको कारणले भनेको जस्तो हामीलाई लाग्छ। तर म तपाईँलाई भन्न चाहन्छु, मान्छेलाई बनाएर कामको आज्ञा र जिम्मा चाहिँ परमेश्वरले दिनुभएको हो। त्यो चाहिँ पाप आउनुभन्दा अगाडि यति नै हो। पापले चाहिँ कामलाई अलिक साह्रो बनाइदियो, पापले चाहिँ लगानी गरेको हिसाबले अलिक नफल्ने स्थिति भयो, निधारको पसिना चुहाउनु पर्ने भयो। तर काम आफैमा चाहिँ सुन्दर अभिव्यक्ति हो, के को? आराधनाको, परमेश्वरको आज्ञा र बोलावट हो। यो इन्ट्रेस्टिङ छ है, हेर्नुहोस् है। र आइतबारको दिन हामी चर्चमा आउँछौँ, तपाईँ अनि म आइतबारको दिन चर्चमा चाहिँ हप्ताभरिको यो झ्याउ लाग्दो, अल्छी लाग्दो, संसारिक है, यो सेक्युलर काम गरेर ओहो म त ढल्छु होला भनेर आइतबार चाहिँ एकछिन एकछिन तपाईँ कोल्ड ड्रिङ्क्स खानु आएको जस्तो, आत्मालाई अलिकति फ्रेस बनाउनु आएको जस्तो चाहिँ यो बुझाइ गलत छ। हेर्नुहोस् है, आइतबार जब तपाईँ चर्च आउनुहुन्छ नि, सामूहिक आराधना मान्छेहरूसँग भेला भएर तपाईँले दाजुभाइ दिदीबहिनीहरूसँग सामूहिक आराधना गर्नुहुन्छ। के को लागि? हप्ताभरिको योभन्दा इम्पोर्टेन्ट, यो हप्ताभरिको यत्तिकै इम्पोर्टेन्ट आराधनामा तपाईँलाई अब यो सङ्गतिले चाहिँ फर्काएर लगिदिन्छ। त्यो आराधना चाहिँ हो तपाईँको कार्यक्षेत्रको आराधना। बिली ग्रामले के भनेको थियो भनेदेखिलाई नि, अबको रिभाइभल चाहिँ वर्क प्लेसमा आउनुपर्छ। अबको रिभाइभल चाहिँ कहाँ आउनुपर्छ अरे? कहाँ आउँदैछ? उसले भनेको थियो यो कुरा, मान्छेको कार्यक्षेत्रमा चाहिँ अब रिभाइभल आउँदैछ है। अनि त्यसै कारणले होला साउथ कोरियाले यो कुरालाई लियो। साउथ कोरिया नेपालभन्दा पनि तल्लो दर्जामा थियो 80 वर्ष अगाडि, तर साउथ कोरियामा सुसमाचार मात्रै गएन, धार्मिक सुसमाचार मात्रै गएन, तर कामको बारेमा शिक्षा पनि गएको कारणले त्यो देशमा कामलाई इज्जत गर्नु थाल्यो। सानो काम ठुलो काम छुट्याउनु छोड्यो, सबैजना अल्छे भएन, मेहनती भयो। चर्चमा मात्रै होइन, कार्यक्षेत्रमा पनि उत्कृष्ट लगानी गर्ने, इमान्दार हुने र देश पनि विकास भएर गयो। हेर्नुहोस् है, तर हाम्रो नेपालमा चाहिँ एकतर्फी धर्मीकरण, धार्मिक सुसमाचार मात्रै आएको छ। अब अहिले बिचमा अलिकति चर्चा गर्दै जान्छु यसमा। हेर्नुहोस् है, किन भनेदेखिलाई कामलाई चाहिँ हामीले कसरी हेर्न थाल्यौँ भनेदेखिलाई यो चाहिँ सराप हो, यसमा केही छैन आराधनाको इन्ग्रिडियन्ट। तर म तपाईँलाई यो बुझाउन चाहन्छु बाइबल वचनबाट कि तपाईँको असल पेसाहरू सबै आराधना हो। एउटा शब्द म तपाईँलाई दिन चाहन्छु हिब्रूमा, यो शब्दको नाम हो अवोदा। सबैले अवोदा भन्नुहोस् त। ओके, अवोदा भन्ने शब्द के हो, हामी यसलाई अलिकति स्टडी गरौँ। अवोदा भन्ने शब्द चाहिँ बाइबलमा 289 पल्ट चलाएको छ, 289 टाइम्स है। पुरानो करारमा चलाएको छ 289 टाइम, 289 पल्ट अवोदा। अवोदाको अर्थ के हो भनेदेखिलाई नि, अवोदा भनेको चाहिँ आराधना, सेवा र काम, तिनटै शब्दको लागि बाइबलमा तिनटै अर्थको लागि एउटै शब्द चलाएको छ अवोदा। फरक फरक शब्द छैन। केही पदहरू हेरौँ, थुप्रो छ तर केही पदहरू हेरौँ। उत्पत्ति 2 अध्याय खोलिदिनुहोस् न सबैजनाले, जेनेसिस च्याप्टर 2, उत्पत्ति 2 अध्याय। उत्पत्ति 2:5 एकजनाले पढिदिनुहोस् न, 2:5।
भूमिमा एउटै पनि वनस्पति थिएन र भूमिमा कुनै घाँसपात पनि उम्रेको थिएन, किनभने परमप्रभु परमेश्वरले पृथ्वीमा पानी बर्साउनु भएको थिएन र भूमि खनजोत गर्न कुनै मानिस पनि थिएन।
हुन्छ, धन्यवाद। यो खनजोत भन्ने शब्द सुन्नुभयो? खनजोत गर्नु भनेको के हो भन्नुहोस् त? काम हो नि त, खन्नु निकै परिश्रम हो नि त, खन्नु जोत्नु। That means त्यो नेचुरली त्यो प्राकृतिक रूपमै फाइनल स्टेजमा छैन, कच्चा पदार्थ छ, त्यसमा मेहनत गरेर त्यसलाई विकास गर्नुपर्छ, राइट? सो खनजोत भन्ने शब्द जुन चाहिँ छ नि, यो अवोदा भन्ने शब्द हो। अवोदा हिब्रू बाइबलमा तपाईँले हेर्नु भने अवोदा लेखेको छ है। दोस्रो पद हेर्नु, 2:5 पढ्नुभयो, 15 पनि पढिदिनुहोस् न, बहिनीले पढिदिनुहोस्, 15, 2:15।
परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभई त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो।
अच्छा, गोडगाड सुन्नुभयो शब्द? अघि खनजोत, अहिले गोडगाड गर्नु भने के हो? हात माटोमा छुवाउनु पर्यो है। गोडगाड भन्ने शब्द पनि कुन हो? अवोदा है। यो शब्द याद गरिराख्नुहोस्, अवोदा। अब दाजुभाइहरूबाट एकजनाले प्रस्थान 34:21 पढिदिनुहोस् न। प्रस्थान 34:21।
6 दिनसम्म आफ्ना कामकाज गर्दै रहनु, तर सातौँ दिनमा चाहिँ विश्राम गर्नु। हलो जोत्ने र कटानी गर्ने समयमा पनि विश्राम गर्नु।
ओके, 6 दिनसम्म के गर्नु अरे? हो, कामकाज भनेको के हो भन्नुहोस् त? 6 दिनसम्म कामकाज के हो? व्यवहारिक कामहरू हो नि, दिनहुँको मिलाउने, छिमोल्ने, सफा गर्ने है। र यो शब्द कामकाज भन्ने शब्द पनि अवोदा भन्ने शब्द हो।
है। अब हेर्नुहोस् ल, यही शब्द गोडगाड खनजोत कामकाजको लागि चलाएको अवोदा भन्ने शब्द अर्को कहाँ चलाएको छ बाइबलमा? प्रस्थान 8:1 जानुहोस् त, दिदीबहिनीहरूबाट एकजनाले पढिदिनुहोस्। प्रस्थान 8:1।
फेरि परमप्रभुले मोशालाई भन्नुभयो, गएर फारोलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, मेरा प्रजाहरूलाई मेरो आराधना गर्नलाई जान दे।
ओके, मेरो प्रजाहरूलाई मेरो के गर्न जान they? Same शब्द हो अबोदा, जो खनजोतको लागि चलाएको थियो, आराधनाको लागि यहाँ चलाएको छ, केही फरक छैन है, हेर्नुहोस् है। है, अब अर्को ठाउँमा हेरौँ, 12:31, प्रस्थान 12:31 पढिदिनुहोस्।
फारोले राति नै मोशा र हारूनलाई बोलाउन पठाएर भने, तिमीहरू र सबै इस्राएलीहरू मेरा प्रजाका बीचमा निक्लेर गइहाल र तिमीहरूले भने बमोजिम परमप्रभुको आराधना गर।
आराधना गर, यो पनि अबोदा, सेम। वर्सिपको लागि पनि त्यही शब्द छ अबोदा, खनजोतको लागि कामकाजको लागि पनि त्यही शब्द छ, केही पनि फरक छैन है। अब अन्तिम एउटा हेरौँ त, यहोशू 24:15 पढिदिनुहोस् त कसैले। यहोशू 24:15।
तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भनेदेखि तिमीहरूले कसको सेवा गर्ने? आजै तिमीहरूले रोज कि तिम्रा पिता पुर्खाले युफ्रेटिस नदी पारी पुजेका देवताहरू कि तिमीहरूले अहिले बसेको देशका एमोरीहरूका देवताहरू, तर म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछौँ।
सेवा गर्नेछौँ। यो शब्द देख्नुभयो, सेवा अबोदा। सेवाको लागि सेम शब्द, आराधनाको लागि सेम शब्द, खनजोतको लागि पनि सेम शब्द अबोदा। यसको अर्थ के हो भन्नुहोस् त? के हो यसको अर्थ? यसको अर्थ यो, म तपाईँलाई भन्छु, यसको अर्थ यो हो, आदमको लागि बगैँचा खनजोत गर्नु, गोडगाड गर्नु र साँझमा परमेश्वरसँग हिँड्नु दुईटै आराधना थियो, विभाजनै छैन। हालेलुया। त्यो संसारिक गोडगाड संसारिक र परमेश्वरको उपस्थितिमा हिँड्नु चाहिँ आत्मिक भन्ने विभाजनै छैन। हेर्नुहोस् न, यो गहिरो कुरा छ, यो हामीले बुझ्नुपर्ने हुन्छ। हाम्रो बुझाइ कस्तो भएको छ भने नि, आत्मिक हुनुको लागि चर्चभित्रकै हुनुपर्छ। I mean कामहरू है, मैले प्रभुको सेवा गर्नको लागि म इभेन्जलिस्टै हुनुपर्छ, म प्रचारकै हुनुपर्छ, म बाइबल टिचरै हुनुपर्छ, म कोरस लिडर नै हुनुपर्छ, म प्रफेटै हुनुपर्छ भन्ने जुन बुझाइ छ नि, यो गलत छ। त्यसै कारणले पास्टरको बोलावटै नभएको मान्छेहरू पास्टर हुँदा के गर्नु, विश्वासी कम्ती पास्टर बेसी भइसक्यो। हेर्नुहोस् है, किन भनेदेखिलाई हाम्रो बुझाइ कस्तो छ भने परमेश्वरलाई खुसी पार्नुको लागि चर्चभित्रको कामहरू मात्रै गर्नुपर्छ, त्यो मात्रै आत्मिक काम हो भन्ने जुन बुझाइ आएको छ, यो चाहिँ गल्ती छ। त्यति मात्रै होइन, अनि बाहिरको काम चाहिँ संसारिक मात्रै होइन कि, तर तपाईँलाई थाहा छ बाहिरको काम चाहिँ नि सबै असल पेसाहरू चाहिँ अबोधा आराधना पो रहेछ। त्यो स्थितिमा चाहिँ प्रभुले आदमलाई यो पृथ्वी दिनुभएको हो है। अझै हामी हेर्दै जानेछौँ। अर्को कुरा हामीलाई कस्तो भएको छ भने नि, वर्सिप भन्ने कुरा चाहिँ अब गाउनु बजाउनु वर्सिप भन्ने त हामीले अघि त्यसलाई संशोधन गरिसक्यो। अर्को वर्सिप भन्ने के बुझेको छ भने हामीले चार दिवारीभित्र हुने गतिविधि चाहिँ ओहो यो चाहिँ पवित्र ठाउँ हो, यो चाहिँ वर्सिप हो, यहाँ चाहिँ हो, अनि लिमिट गर्छौँ। अफकोर्स हामी आइतबार भेला भएर न्यानो स्तुति प्रशंसा वचन गर्नु यो त परमेश्वरको बोलावट हो हाम्रो जीवनमा। तर यहाँदेखि गइसकेको जीवन र यो जीवनमा विभाजनै नहुनुपर्ने हो, छैन खासमा बिब्लिकली हेऱ्यो भनेदेखिलाई त्यो हामीले बुझौँ। अनि हामीले के सोच्छौँ, आत्मिकताको परिभाषा हाम्रो लागि कस्तो भएको छ भनेदेखिलाई नि, चर्चभित्र आउनु, हात उचाल्नु, गीत गाउनु अनि जिउमा तातो हुनु, ओ यहाँ चाहिँ परमेश्वर हुनु, यो चाहिँ आत्मिक जीवन हो। तर बाहिर ट्याक्सी चलाउँदा ड्राइभरको सिटमा त जुरुरै तातो त हुँदैन नि त तपाईँलाई, हुन्छ र? होइन? रेस्टुरेन्टमा त्यो कफी मेसिनको अगाडि घार घार गर्दा त तातो त हुँदैन नि त। तर अबोधाले के सिकायो? त्यो पनि त आराधनै रहेछ। र हेर्नुहोस् है, महसुस हुँदा मात्रै परमेश्वर यहाँ हुनुहुन्छ, महसुस हुँदा मात्रै आत्मिक हो भनेर सोच्नु पनि सन्डे स्कुल लेभल हो। इनफ्याक्ट परिपक्वता भनेको के हो? महसुस नहुँदा झन् होसियार हुनु, किनकि झन् प्रभु नजिक हुन्छ। बाइबलमा हेर्नुहोस् त कति ठुल्ठुलो मान्छेहरू परमेश्वरको उपस्थिति महसुस नहुँदा कति नराम्रो खुट्टा चिप्लेको छ। दाउदलाई हेर्नुहोस् त, परमेश्वरको उपस्थितिमा कति शक्तिशाली भजनहरू लेख्यो, कति ठुलो घोषणाहरू गर्यो, कति गहिराई इन्टिमेसी प्रेमको गीतहरू लेख्यो। एक दिन ऊ लडाइँ जानुपर्ने थियो, गएन, घरमा टेरेसमा घुमिरहेको थियो। उसले सोच्यो परमेश्वर लडाइँमा छ, यहाँ छैन। कत्रो काण्ड गर्यो। हामी क्रिस्चियनहरू नि चर्चभित्र हामीले नि तब त चर्चमा आउँदाखेरि परमेश्वरको छुवाईको अपेक्षा राखेर आउनु एकदम अनिवार्य छ, एकदम महत्त्वपूर्ण। म जहिले पनि भन्छु चर्चमा, हामी चर्चमा आउँदाखेरि नि हामी एक्सपेक्टेसन राखेर आउँ, प्रभु मलाई छुनुहोस्, प्रभु मलाई तपाईँको प्रेमको महसुस गर्न दिनुहोस्, यो हामी अपेक्षा राखेर आउँ। तर यहाँबाट गइसकेपछि जब त्यो माहौल हुँदैन त्यति बेला चाहिँ प्रभु चाहिँ यहाँ छैन, यो चाहिँ संसारिक ठाउँ हो भन्नु चाहिँ छोडौँ हामीले। त्यो चाहिँ हाम्रो अपरिपक्वता हुँदैछ है। परमेश्वर सबै ठाउँ हुनुहुन्छ। तपाईँलाई थाहा छ परमेश्वर ओम्निसियन्ट हुनुहुन्छ, ओम्नी प्रेजेन्ट हुनुहुन्छ। आदम र हवाका लागि पाप फल खाएर रुखको पछाडि लुक्नु कत्रो मूर्खता थियो परमेश्वरबाट। आकानलाई के भनेको थियो? इजरायलीहरूलाई लुटको सामान लिएर नआउनु शत्रुहरूको। तर आकानले हेऱ्यो, लडाइँ जित्यो, तर चुराहरू लडिरहेको छ भुइँमा सुनको। अनि बटुलेर प्लास्टिकमा हालेर सुटुक्कै लिएर क्याम्पमा गहिरो खनेर, हारुनलाई पनि थाहा छैन, मोसालाई पनि थाहा छैन, खुसी। तर परमेश्वरले के भन्यो मोसालाई, तेरो क्याम्पको मान्छेले यस्तो गरेको छ, यसकारण तिमीहरूको मान्छे लडाइँमा मर्यो। अनि त्यसपछि आकानलाई सजाय दिएको छ। हेर्नुहोस् यहाँनिर आकानको लागि कत्रो मूर्खता थियो, परमेश्वरले देख्दैन भन्नु होइन। दाउदले जब त्यो व्यभिचार गर्यो, व्यभिचार मात्रै होइन, अब उसले त्योभन्दा ठुलो काण्ड गरेको छ वास्तवमा। अब यो मैले यहाँ माइकबाट भन्दा यो उयसमा नहाल्नु होला, दाउदले एक प्रकारले भनौँ त रेप गरेको छ। अनि त्यहाँदेखि त्यति मात्रै नगरेर उसले त्यहाँदेखि त हत्या, मर्डर गरेको छ। दाउदले गरेको कामलाई तपाईँले नि छेउबाट तपाईँले यसो स्टडी गर्नुहोस् कि यहुदा इस्करियोत पो मन पर्न थाल्छ तपाईँलाई। त्यस्तो दुष्ट काम गरेको छ नि दाउदले। यति बेसी आफ्नो पापलाई छोप्नुलाई उसले नि पोलिटिक्स गरेको छ कि लास्टमा परमेश्वरले नातान अगमवक्तालाई पठाएर त्यो राजा चाहिँ तपाईँ नै हो। परमेश्वरले सब देख्नुहुन्छ प्रियहरू है। परमेश्वरको उपस्थिति महसुस हुँदा मात्रै हो शक्तिशाली भन्नु चाहिँ छोड्नुपर्छ। परमेश्वरको उपस्थिति महसुस नहुँदा झन् तपाईँ होसियार हुनुहोस्, किनभने झन् परमेश्वर नजिक हुन्छ। सारैले परमेश्वरले भन्नुभयो तिमीहरूलाई म तिमीहरूको आफ्नै छोरा दिन्छु। अनि सारै 100 वर्ष पुगिसकेको छ, पर्दा पछाडि गएर खिसी गरेर हाँस्छ। परमेश्वर तँ किन हाँसिस्? परमेश्वरले सब देख्नुहुन्छ प्रियहरू है। हामीले चार दिवारीभित्र चाहिँ मन्दिर परमेश्वरको र बाहिर चाहिँ संसारको त्यो परमेश्वरको शक्ति नै छैन त्यहाँ भन्नु छोडौँ प्रियहरू। यो पृथ्वी नै मन्दिर हुनलाई बनेको, मैले सुरुदेखि भन्दैछु नि तपाईँहरूलाई। आदमलाई चाहिँ नि परमेश्वरले पृथ्वी जिम्मा दिएर, मन्दिर जिम्मा दिएर पुजारी बनाउनु भएको थियो। अनि के गर्ने पुजारी? धुप बाल्ने होइन, गार्डन बनाउने, बगैँचा विकास गर्ने पुजारी बनाउनु भएको थियो। अनि इन्ट्रेस्टिङ कुराहरूमा आउँदैछु हेर्नुहोस् है। परमेश्वरले आदमलाई बगैँचामा राख्नुभयो गोडगाड र हेरचाह गर्न। यो चाहिँ पापमा फस्नुभन्दा अगाडि दिनुभएको काम थियो परमेश्वरले, किनभने परमेश्वर आफै पनि काम गर्ने परमेश्वर हुनुहुन्छ। उहाँको डिएनए आदममा छ, हामी सबैमा छ। हामी काम गर्न र गरेको काम सकेपछि सन्तुष्ट हुन बनिएको मान्छेहरू हौँ, खुसी, विश्राम। परमेश्वरले पनि 6 दिन काम गर्नुभयो, सातौँ दिन आफूले बनाएको काम हेरेर आहा क्या राम्रो भयो, अनि विश्राम लिनुभयो। कति मान्छे पनि काम पाएन भने डिप्रेसनमा जान्छ। हामी परमेश्वरको इमेजमा बनेको मान्छेहरू, हामी काम गर्न बनेको मान्छे हो। काम राम्रो गरेर रस लिन, खुसी हुन, बिसाउन बनेको मान्छेहरू हौँ। आदमलाई परमेश्वरले माली भन्छ, सबैले माली भन्नुहोस् त। हामीले अहिले म र मेरो श्रीमतीले हामीले अनलाइन एकाडेमी अफ वर्सिपर्स भन्ने सुरु गरेको छ। अनि त्यो एकाडेमीको नाम चाहिँ अवोदा। अनि हाम्रो दर्शन चाहिँ माली आराधकहरू खडा गर्नु, यानि कि सबै क्षेत्रमा काम गर्ने मानिसहरूलाई आराधकहरू बनाउने हाम्रो दर्शन छ। यो त तपाईँहरूले आज पाउँदै गरेको कुराहरू चाहिँ सानो सानो लेसन्सहरू हो। त्यो स्कुलमा जोइन अब एडभर्टिजमेन्ट पनि हुँदैछ यहाँ। त्यो स्कुलमा जोइन गर्नु भनेदेखिलाई तपाईँले प्याकेज पाउनुहुन्छ फुल यसको है, तर रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ है। एनिवेज, परमेश्वरले मान्छेलाई काम गर्नलाई बनाउनु भयो। आदमलाई बनाएर सानो धार्मिक मन्दिर बनाएर ल यहाँनिर धुप बाल भनेर दिनु भएन। पृथ्वी नै मन्दिर हो, त पुजारी हो, तर कस्तो विकास गर्ने, पृथ्वीलाई डेभलप गर्ने पुजारी हो। गोडगाड त महासंसारिक काम हो नि अहिलेको नजरमा हेऱ्यो भने, तर परमेश्वरको नजरमा त्यो पवित्र काम थियो। हालेलुया। परमेश्वरले आदमलाई के दिनुभयो? कच्चा पदार्थहरू दिनुभयो परमेश्वरले पृथ्वी बनाइसकेर पृथ्वीलाई हेरेर के भन्नुभयो? गुड भन्नुभयो क्या, तर पर्फेक्ट भन्नुभयो भएन नि, गुड मात्रै भन्नुभयो। किनभनेदेखिलाई पर्फेक्ट बनाउने काम चाहिँ कसको थियो? आदमको थियो। डेभलप गर्ने काम, सुन्दर बनाउने काम, बुझ्नुहुन्छ नि? कच्चा पदार्थ पर्फेक्ट। जस्तै यहाँ दिदीबहिनीहरू पर्फेक्ट देखिराख्नु भएको छ, तर बिहान उहाँ उठ्दा उहाँहरू गुड हुनुहुन्थ्यो। बुझ्नुहुँदैछ? बुझ्नुहुन्छ मैले के भन्दैछु? परमेश्वर यहाँ हेर्नुहोस् है, सजाउने, डेकोरेट गर्ने, फिनिसिङ दिने, डिजाइन हाल्ने गुण सब परमेश्वरको हो है। अनि यो काम चाहिँ परमेश्वरले आदमलाई दिनुभएको थियो। आदम चाहिँ बगैँचामा पुजारी थियो अनि परमेश्वरसँग सङ्गी रचनाकार थियो। परमेश्वर सृष्टिकर्ता सृजनाहार हुनुहुन्छ। मान्छेलाई उहाँले आफ्नै स्वरूपमा बनाउनु भयो। परमेश्वरले दिएको कच्चा पदार्थबाट सृजना गर्न, नयाँ कुरा बनाउन परमेश्वरले मानिसलाई राख्नुभयो। आदम र हवालाई यो पृथ्वी तँलाई दिन्छु, विकास गर, गोडगाड गर, यसलाई बढाएर पृथ्वीले भर्यो, मल्टिप्लाई हुआ तिमीहरू, पृथ्वी ढाक, मेरो इमेज तिमीहरूमा छ है, खनिज निकाल, इलेक्ट्रिसिटी बनाऊ, ओ सबै बुद्धि तिमीहरूलाई दिएको छु है। अस्ति हामी केएलसिसीमा गएर त्यो दुईटा बिल्डिङ हेरेर म त नर्भसै भएँ है। हामीले कुरा पनि गरेँ, यो मान्छेले बनाएको हो है, गाडी सट्टै त्यो दुईटा के टावर भन्छ त्यसलाई, त्यहाँ पुग्दाखेरि त त्यो कस्तो अब त्यो अचम्मै भयो क्या, म त कस्तो भय उत्पन्न भयो क्या त्यो बिल्डिङ देखेर, आमामा है। त्यो बुद्धि लुसिफरले दिएको होइन नि, परमेश्वरले दिनुभएको हो मान्छेलाई। यति हेर्नुहोस् है, पतन भएको संसारमा त मान्छेको यस्तो बुद्धि छ भनेदेखिलाई पापमा पतन नभएकोमा मान्छेले के के गर्थ्यो होला, अनि गर्नेछ नयाँ पृथ्वीमा। हालेलुया। स्वर्गमा काम हुनेछ है प्रिय। स्वर्ग चाहिँ नि बादलमा उडेर कता कता सपना देखेको जस्तो ठाउँ होइन। स्वर्ग भौतिक हुन्छ। पृथ्वीमा प्रभु यीशुले बौरी उठेर माछा खानुभयो, रोटी ढुङ्गा बालेर आगो बालेर कुकको काम गर्नुभयो। स्वर्गमा सबै असल पेसाहरू हुन्छ हेर्नुहोस् है। त्यस कारणले गर्दा तपाईँ अनि मलाई प्रभुले यो पृथ्वीमा त्यसै राख्नुहुन्छ। 6 दिनको जीवन तपाईँको अर्थ न व्यर्थको जीवन होइन। त्यो आराधनाको विकास गर्ने काम, जुन कामले छिमेकीको सेवा हुन्छ, तपाईँको आफ्नै विकास हुन्छ, परमेश्वरको महिमा हुन्छ, समाजको विकास हुन्छ, सबै अबोधा हो, सबै आराधनाको अभिव्यक्ति हो। यानि कि तपाईँले 6 दिन काम गर्दा पनि आराधना गर्नु, जीवनशैली नै आराधना गर्नु भनेको चाहिँ काम गर्दै गर्दा एउटा सिकर्मीले आरा र काठलाई राखेर प्रार्थना गर्नु भनेको होइन, टेबलै राम्रो बनाउनु आराधनाको अभिव्यक्ति हो। बुझ्नुहुँदैछ मैले के भन्दैछु? यो बुझ्नुपर्ने हुन्छ हामीले। नेपालमा यो बुझेको छैन, कोरियाले बुझ्यो, वेस्टले बुझ्यो पहिल्यै है, तर हामी नेपालमा चाहिँ कस्तो शिक्षा आएको छ, अब प्रभुलाई पायो, अब बास मेरो एउटै लक्ष्य स्वर्ग जाने, स्वर्ग जाने, स्वर्ग जानु पाएन भने विदेश जाने है। प्रभुलाई पायो, अब मेरो काम चाहिँ के हो? जाने। कहाँ जाने? कता जाने जाने, पलायन, भाग्ने, पलायनवाद। यो दुनियाँ मेरो घर होइन, साँच्चै नै मेरो घर होइन, यो दुनियाँमा आरामै छैन। मैले यो नहाल्छु, यो सङ राइटरलाई क्रिटिसाइज गरेको होइन, बिचरा उहाँले आफ्नै अवस्थामा लेख्नु भएको, यसमा पनि केही सत्यता छ। तर मान्छेको मन चाहिँ कस्तो हुँदैछ, यो दुनियाँ मेरो घर होइन, म यहाँ बस्दै बस्दिनँ, यहाँ मेरो केही काम छैन, ए म केरा खान्छु बोक्रा बाटोमा फाल्छु, म वाइवाई खान्छु त्यो खोल नालीमा फाल्छु, म त्यो उयो नक्खु खोला कालो खोला बगिरहोस्, मलाई के मतलब, म स्वर्ग जान्छु। यस्तो खालके शिक्षा चाहिँ नेपालमा आयो। बुझ्नुहुन्छ मैले के भन्दैछु? अनि हामी त्यसै कारण हाम्रो समाजमा योगदान शून्य छ। अनि हामी केवल मौखिक धर्म प्रचार गर्छौँ, तर तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस्, तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने पिताको महिमा गरून्, त्यो चाहिँ भएको छैन। मौखिक धर्म प्रचार मात्रै हुँदैछ, हाम्रो धर्म ठुलो, तर सबै असल पेसा, असल जागिर, काम, भोकेसन सबै अबोधा आत्मिक काम हो। परमेश्वरले आदमलाई पृथ्वी दिनुभयो, ल विकास गर है, माली बनाउनु भयो, गार्डको त्यो बगैँचाको बाहिर बस्ने गार्ड बनाउनु भएन, बगैँचामा काम गर्न लाउनु भयो। कच्चा, सबैले कच्चा पदार्थ भन्नुहोस् त। तपाईँहरू कम्पनीमा I don't know कता के काम गर्नुहुन्छ, तर तपाईँको हातमा त कच्चा पदार्थ हुन्छ, तपाईँले त्यो है प्रोसेसिङमा हालेपछि बटन थिचेपछि त्यो डेभलप भएर जान्छ। हेर्नुहोस् है, यो परमेश्वरको काम हो सबै है। कन्ट्र्याक्टरहरूले के गर्छ, ठेकेदारले के गर्छ भन्नुहोस् त? बलुवा र सिमेन्टको कच्चा पदार्थलाई लिएर उसले बिल्डिङ बनाउँछ।
डेभलप गरे कि गरेन? कलाकारले के गर्छ? उसले रङको, सङ्गीतको कच्चा पदार्थहरूलाई लिएर उसले चित्र, पोर्ट्रेट बनाउँछ, या त उसले सङ्गीतको डिजाइन गर्छ, उसले गीत बनाउँछ कच्चा पदार्थहरूलाई लिएर। यो गुण कहाँबाट आएको? परमेश्वरबाट आएको हो। वकिलहरूले के काम गर्छ है? न्यायको सिद्धान्तहरूलाई, त्यो कच्चा पदार्थहरूलाई उसले लिएर सबै समाजको भलो हुने कानुनहरू उसले लेख्छ, कानुन बनाउँछ कच्चा पदार्थहरूलाई लिएर है। यसमा सबै हामी हिन्ट्सहरू पाउँछौँ। भजन सङ्ग्रह एकपल्ट मार्टिन लुथरले यस्तो राम्रो कुरा भन्नुभएको छ। भजन सङ्ग्रह 147 खोलिदिनुहोस् न, भजन सङ्ग्रह 147 त्यसको 13 र 14 हामी हेर्नेछौँ। 147, 147:13, Psalms 147:13 र 14। ओके, म पढिदिन्छु तपाईँहरूको लागि यो है, पाउनुभयो सबैले? ध्यान दिनुहोस् ल। किनकि उहाँले तेरा सहरका ढोकाहरू सुदृढ पारिदिनुहुन्छ अनि तँभित्र बास गर्ने मानिसहरूलाई आशिष दिनुहुन्छ। अङ्ग्रेजी कतिवटा ट्रान्सलेसनमा God will bless your children भनेको छ, सहरभित्र तिम्रो छोराछोरीहरूलाई आशिष दिनुहुन्छ। अनि त्यसपछि उहाँले यहाँ भन्नुहुन्छ 14 पदमा, उहाँले तेरा साँध सिमानामा शान्ति स्थापित गरिदिनुहुन्छ, उहाँले तँलाई असल गहुँले तृप्त पार्नुहुन्छ। अब हेर्नुहोस् है, यो हामी सबै पढ्दा हामीले त सबै पढेर यसलाई बिर्सिबाट, तर गहिरिनुहोस् त यहाँनिर कस्तो अचम्मको कुरा भनेको छ। के भनेको छ? परमेश्वरले तेरो सहरका ढोका सुदृढ पारिदिनुहुन्छ अरे। कहिले, कहाँ, कसले देख्यो? परमेश्वर आएर सहरको ढोकामा बसेको कसैले देखेको छ? त्यो लिटरली गर्नुभएको छ? गर्नुभएको छैन नि। तर यहाँ के भन्दैछ? परमेश्वरले गर्नुहुन्छ, तर कोद्वारा गर्नुहुन्छ? हेर्नुहोस् है, परमेश्वरले कोद्वारा गर्नुहुन्छ? सहर परियोजक, शिल्पकार र राजनीतिक सरकार जसले असल कानुनहरू पास गरेर सहरको सुरक्षा गर्छ, उनीहरूको पेसाद्वारा परमेश्वरले सहरको सीमालाई, गेटलाई सुदृढ पार्नुहुन्छ।